भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, तपाईलाई स्वागत छ कालो सूर्य कार्यक्रममा। कालो सूर्य कार्यक्रम हामीले प्रत्येक दिन 6:30 बजे प्रस्तुत गर्छौं र तपाईको कार्यक्रम, यस कार्यक्रमले तपाईलाई भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गराउने कार्यक्रमको सिलसिलामा आउने भएको हुनाले भ्रष्टाचार जन्य कार्यलाई मात्र हामीले यसलाई विषयलाई लिने गरेका छौँ। र देशमा एउटा अहिले कस्तो नराम्रो अवस्था सिर्जना भइसकेको छ भने एउटा विपद, जो विपदलाई सबैतिरबाट राहत पाउनुपर्छ भन्ने माग भइरहेको छ। साँच्ची नै भनौँ भने तपाईँको अहिले नेपाल त्रस्त छ र सङ्कटग्रस्त छ र हरेक नेपालीहरू पीडित छन्। आफूले केही नोक्सान नपाए पनि अर्को भाइलाई नोक्सान हुँदा एउटा दाजु फेरि पनि पीडित छ, किनभने नेपाल अहिले धेरै ठुलो सङ्कटमा परेको छ। त करिब 14 जिल्ला प्रत्यक्ष त्यसको चाहिँ मतलब के भने मारमा परेका छन्। कैयौँ जिल्लाहरू ध्वस्त भएका छन्। केबाट भने भूकम्पबाट। र 2072 साल वैशाखको 12 गते 12 बजे सुरु भएको भूकम्प आजको दिनसम्म पनि भूकम्प अडेको छैन। हामीले प्रत्येक दिन सानो वा ठुलो कम्पनलाई बेहोर्नु परेको छ र हामीले रातभरि रातभरि आनन्दले सुत्न सकेको अवस्था छैन। र हामी आफ्नो राम्रो मतलब के भने केही नभएको घरमा पनि हामी बस्न मतलब के भने अहिले निश्चिन्त भएर बस्न सकेका छैनौँ। हामी बाहिर बसेका छौँ या हामी घरको मुनि बसेका छौँ वा हामी खुला चौरमा पाल टाँगेर बसेका छौँ वा एउटा छाप्रो बनाएर हामी बेग्लै बसेका छौँ। यस्तो अवस्था बेहोरिएको हामी नेपालीहरूको घर बास विहीन भएका लाखौँ नेपालीहरू छन् फेरि, र तिनको राहतको लागि सरकारले पनि काम गर्नुपर्ने आवश्यकता छ। र त्यति हुँदाहुँदै पनि मतलब के भने सरकारले काम गर्न सकेको छैन र अस्थायी टहरो समेत सरकारले पूर्ण रूपले बनाउन सकेको छैन। पालसम्म पनि बडो मुस्किलले वितरण गरेको छ, त्यो पनि पालमा पनि मनपर्दो किसिमको खरिद बिक्रीले गर्दा पाल अभावग्रस्त भएको छ। पालको खरिद बिक्री अत्यन्त अनियमित भएको छ। 6 लाख पाल एक हप्ता डेढ हप्ताभित्र आएको थियो, तर त्यो 6 लाख पाल कहाँ गयो कसैलाई पनि पत्तो भएन र सबै पालहरू बजारमा गए। विराटनगरमा त त्यस्तो किसिमको राहतमा आएको पाल अथवा सहुलियत मूल्यमा आएको पाल बिक्री भइरहेको देखेर त्यहाँ मतलब प्रशासनले कार्यवाही पनि चलाएको हामीले समाचार पत्रमा सुन्यौँ। त्यस्तै दिल्ली राजदूतावासबाट, नेपाली राजदूतावासबाट दिल्लीबाट पठाएको पालहरू जोरपाटीको एउटा गोदाममा फेला परेको पनि मतलब के भने त्यहाँको बौद्ध प्रहरी चौकीले पक्रेको हामीले समाचार पायौँ। र कैयौँ पालहरू घर घरमा चाहिँ मतलब के भने अन्य प्रयोजनको लागि प्रयोग भइरहेको पनि हामीले पायौँ। त्यति मात्र होइन, पाल आएको पाल सरकारले चाहिँ मतलब के भने खरिद गरेको, सहरी विकास कार्यालयले खरिद गरेको पाल सभासदहरूलाई बाँडियो। लाजमर्दो कुरो, सभासदहरूले पाल लिएर जानुभयो, सबैले पाल एक एकवटा लिएर च्यापेर हिँडेको पनि मतलब हामीले समाचारमा देख्यौँ। कति लाजमर्दो कुरा। जुन सभासदले एउटा देशको राहतको लागि हिँड्नु पर्थ्यो, उहाँहरूले आफ्नो चाहिँ सम्पूर्ण मतलब के भनेदेखि प्रयासहरू जारी गर्नु पर्थ्यो, भएको भत्ता अथवा मतलब के भने तलबहरू राहत कार्यक्रममा छुट्याउनु पर्थ्यो, त्यो होइन। उहाँहरूलाई जेले पनि पुग्दैन। उहाँले पाल मगाएर, सरकारबाट पाल मगाएर पाल लानुभयो। अब खाद्य सामग्री मगाएर राहतको सामग्री माग्न बेर छैन। हामीलाई त के लाग्छ भने उहाँहरूले राहत सामग्री पनि भित्रभित्र रूपमा लिइराख्नु भएको छ जिल्लामा पठाउने नाउँमा, तर उहाँले आफ्नो घरमा लानु भएको छ। त्यसैले अहिले पालको अनियमितता बेग्लै छ र खरिद भएको पालहरू बजारमा प्रशस्त गइरहेका छन्। जनताहरूले मतलब के भने पाल मुनि बस्ने अवस्था सिर्जना। अब हेर्नुहोस्, अहिले मतलब के भने फेरि बर्खा लाग्न आँट्यो, अब पालले भ्याउँदैन।
पालमा बसेका मान्छेहरू पनि मतलब के भने अब मतलब सुरक्षित किसिमबाट बस्नुपर्ने अवस्था छ, किनभने दिउँसो घाम, धेरै घाम लाग्छ जसले पालमा गर्मी हुन्छ, फेरि वर्षा भयो भने त्यो पालले ठेक्न सक्दैन। र यस्तो अवस्थामा पालको चाहिँ मतलब पनि अभाव भएर जनताहरू राहत चाहिँ माग्न बसिरहेका छन्।
कालो सूर्य,
चीनबाट आएको पाल थियो, त्यो अत्यन्त महत्त्वपूर्ण र चाहिँ मतलब के भने विशेष आकर्षक, हेर्न पनि आकर्षक, करिब करिब तपाईँको चाहिँ मतलब के भने 10, 12, 15 जना सुत्न मिल्ने एउटा पाल। त्यो पाल सायद बजारमा खुला रूपमा बिक्री गर्ने 25 देखि 30 हजारमा बिक्छ भनेर अनुमान मान्छेहरूले गर्थे। तर त्यो पाल आयो करिब करिब तपाईँको चाहिँ मतलब के भने काठमाडौँको सैनिक मञ्चको अगाडि केही पालहरू गाडिएको देखिया छ, 150 पालहरू, र त्यसपछि अलिकति काठमाडौँ, ललितपुर, भक्तपुरका नगरहरूमा देखिएको छ। त्यो कुनै पनि पाल गाउँमा गएको छैन र केही पाल अलिकति मतलब तपाईँको यो साँखु क्षेत्रमा नि गएको हामीले देखेका छौँ। र त्यो पाल एकाएक गायब भएको छ। त्यो पाल कहाँ गयो त्यो साँच्चीकै छानबिनको विषय छ। र त्यो पाल डाइरेक्ट चाहिँ नि मतलब सैनिकको हातमा गएको थियो र सैनिकहरूले बाँड्नुपर्ने कुरा हो र सैनिकहरूले कसरी बाँड्नुभयो, के गरी बाँड्नुभयो, त्यसको लेखा कसरी राख्नुभयो, त्यो कुरा चाहिँ नि खोज्नै पर्ने कुरा छ। र यसमा कसैले चासो दिएको चाहिँ हामीले देखेका छैनौँ। र पाल चीन सरकारले दिएको पालमा चीन सरकारको आफ्नो मतलब के भने झन्डाको चिन्हहरू पनि छ, उनकै अक्षरले लेखिएको छ। यो चाहिँ नि मतलब के भने फेरि रेड क्रसको पनि मतलब के भने नाउँ लेखिएको छ। त्यसैले त्यो पाल हुनलाई त पछि फेला पर्छ, फेला नपर्ने होइन, तर अहिले चाहिँ नि मतलब के भने राहत पाउने व्यक्तिले नपाउने, तर सोर्स फोर्स र शक्तिमा भएका मान्छेले त्यो पाललाई गायब गर्ने र कतिको अहिले घरको माथि छानामा लगेर चाहिँ नि एउटा आनन्द लिनको लागि पनि त्यो पाल गाडिएको यता कता कदा काठमाडौँमै पनि देखिन थालेको छ। एकजनाले त फेसबुकमा हाली पनि दिनुभएको थियो कि यो पाल फलाना ठाउँमा टाँसिएको छ, के त त्यो राहत पाउने व्यक्ति त्यही छतमा पाल हाल्ने व्यक्ति हो भनेर एउटा प्रश्न साथ त्यो एउटा फेसबुकमा पनि त्यो चित्र, यो फोटो प्रकाशित भएको थियो। त यसबाट पनि के हुन्छ, के थाहा हुन्छ भने पाल अत्यन्त अनियमितताका साथ बाँडिएको छ, अनियमितताका साथ हिनामिना भएको छ, राहत पाउने ठाउँमा पाइएको छैन। र मतलब के भने पालको खरिदको अहिले रकम सरकारले दिने हो भने करोडौँको चाहिँ नि पाल खरिद भइसकेर पनि पालको आपूर्ति अहिलेसम्म पुगेको छैन। अहिले पनि हाहाकार छ पालको। मलाई दूर दराजबाट टेलिफोन आउँदा हामीसँग पाल नभएर हामीले स्याउलाले छोपेर हाम्रो छप्पड बनाएका छौँ, कमसेकम हामीलाई 50 थान पाल भए हामी गर्थ्यौँ, के गरौँ हजुर भनेर भन्दाखेरि उहाँलाई मैले भने कि तपाईँ प्रजीय कार्यालयमा जानुहोस् र उहाँलाई यही कुरो सुनाउनुहोस्, यदि उहाँले मान्नु भएन भने मलाई फेरि टेलिफोन गर्नुहोस् र म अनुरोध गरिदिन्छु भन्न पर्ने अवस्था आयो। कारण के छ भने गाउँघरमा पाल पुगेकै छैन र त्यहाँको छ्वाली र चाहिँ तपाईँको चाहिँ मतलब के भने पराल अथवा चाहिँ मतलब पत्करले छानो छाएर मतलब के भने जसरी पहिले यो मतलब के भने राउटेहरू जङ्गलमा बस्छन् त्योभन्दा दयनीय अवस्थामा अहिले सहरका गाउँका चाहिँ बासिन्दाहरू बसिरहेका छन् र त्यहाँ न जस्ता पुगेको छ, न पाल पुगेको छ, न कुनै राहत सामग्री पुगेको छ र जहाँ पुगेको छ बरु बढी पुगेको छ। जस्तो एउटा उदाहरणको लागि लियौँ भने अहिले सैनिक मञ्चमा बस्ने जो मतलब के भने पीडितहरू देखिन्छन्, त्यो पीडित वास्तवमा काठमाडौँका बासिन्दा होइनन्, काठमाडौँमा काम गर्नको लागि आएर डेरा गरेर बस्ने व्यक्तिहरू हुन् जसको गाउँ छ र जसको आफ्नो ठाउँ छ र आफ्नो घर छ। तर अहिले उनीहरूलाई के छ भने पीडितको नाउँमा आनन्दले बिहानदेखि बेलुकासम्म खाना पनि उहाँले खाइराख्नु भएको छ र उहाँहरूलाई अनेक किसिमको सुविधा पनि छ। सबैको आँखा पर्ने, मोटरमा हिँड्दा हिँड्दै ल न त्यहाँ पसौँ, केही राहत दिउँ भन्ने एउटा चाहिने मतलब के भने भावना पनि पैदा हुने भएको कारणले गर्दा त्यहाँ सबै किसिमका मतलब के भने दयालु व्यक्तिहरू पुगेर त्यहाँ एउटा अर्को एउटा माहौल तयार भएको छ। त्यो एउटा चाहिँ नमुना योग्य छ, मतलब हेर्न लायक छ।
कालो सूर्य,
उता राहत खास पाउनुपर्ने गाउँका जनताहरूले केही पाएका छैनन्। जसले जो मान्छे गाउँमा जानु पर्थ्यो त्यो मान्छे काठमाडौँमै बसेर चाहिँ नि मतलब के भन्छ बढी चाहिँ सुविधा लिइरहेको हामीले देखिरहेका छौँ। उनलाई त अब उहाँहरू आफ्नो घर भएर घर टुटेर त्यहाँ बस्नु भएको होइन। उहाँहरू मलाई लाग्छ काठमाडौँकै बासिन्दा चाहिँ नि कमसेकम 10% पनि छैनन् त्यहाँ, जसको घर भत्किएर वा जसको चाहिँ नि घर चर्केर ती सबै चाहिँ नि मतलब 90% 80-90% चाहिँ नि तराईबाट आएर काम गर्ने वा इन्डियाबाट आएर काम गर्ने वा मतलब के भनेदेखि पहाडबाट आएर काठमाडौँमा बसेर सानो सानो व्यवसाय गर्ने व्यक्तिहरू जो काठमाडौँमा डेरा गरेर बस्थे ती व्यक्तिहरूको घर जोखिममा परिसकेपछि ती एकाएक टुडीखेलमा आए र टुडीखेलमा चाहिँ अनेक किसिमका राहत प्राप्त गरे। अब मलाई लाग्छ उहाँहरूले त्यो राहतलाई धेरै मतलब के भने महत्त्वपूर्णका साथ स्वीकार गर्नुभएको छ र उहाँहरूलाई बडो फाइदा भएको छ, किन काम गर्न जानै नै परेन, बिहानदेखि बेलुकासम्म बिना कामले खाना आइरहेको छ। र यस्तो किसिमको एउटा कन्ट्रास्ट जहाँ पुग्नुपर्ने त्यहाँ नपुग्ने, उनलाई त त्यहाँ गरिबै मान्छे हुन्, त्यहाँको हामीले रिस गरेको पनि होइन, त्यहाँको कुनै आलोचना गरेको पनि होइन। सरकारले दियोस्, दाताले दियोस्, सबैलाई दियोस्, तर जसलाई आवश्यकता छ त्यसलाई दियोस्, जसलाई अनावश्यकता छ त्यसलाई दिएर केही पनि फाइदा छैन। त्यस कारणले चाहिँ यो मैले उदाहरणको लागि चाहिँ मतलब के भने यो मतलब प्रश्नलाई अगाडि ल्याएको हुँ। त्यस्तै मतलब के भने भक्तपुर क्षेत्रको वरपर पनि त्यस्ता किसिमका बाहिरबाट काम गर्न आउने मान्छेहरू एउटा मतलब के भने जुन घरमा बसेका थिए या तल्लो तलामा छिडी तलामा एउटा कोठामा 10 जना सुतेका थिए, ती व्यक्तिहरू पनि बाहिर आएर चाहिँ सहुलियत प्राप्त गरिरहेका छन् र त्यो कुरो सब सर्वेक्षण भएको छैन र त्यसको पूर्ण रूपले लेखा राखिएको छैन र त्यसमा परिचय पत्र छैन। अब सरकारले यतिखेर के भन्छ, हामी परिचय पत्र बाँड्छौँ। अब भन्नुहोस्, अब परिचय पत्र बाँड्दा त्यो भारतीय नागरिकले पनि परिचय पत्र पाउने अवस्था आइसक्यो, किनभने त्यो भारतीय नागरिक नेपालमा व्यापारको दृष्टिकोणले होस् अथवा चाहिँ मतलब के भने इट्टा भट्टामा काम गर्ने दृष्टिकोणले होस् वा कुनै चाहिँ मतलब के भने पसलमा सेवा गर्ने दृष्टिकोणले होस् वा मतलब के भने मेकानिक्स वा मतलब के भने मिस्त्री भएर आएको होस्, त्यो सहर क्षेत्रमा डेरा गरेर बस्थे र ती अब अहिले पीडित भएका छन्। अब मान्छे त उस्तै छन्, कहाँ घर भने वीरगञ्ज भनिदिन्छ, कहाँ गयो भने रौतहट भनिदिन्छ, तर ती सबै बिहारी हुन्। कोही तरकारी बेच्न आएका छन्, कोही चाहिँ माछा बेच्न आएका छन्, कोही अब यी सबै पीडित छन् हेर्नुहोस्। र त्यस कारणले यो पीडितको चाहिँ पहिचान कसरी गर्ने, यो एउटा अर्को एउटा चाहिँ प्रश्न हो। उनलाई त हामीले आज पालको कुरा गर्दा गर्दै पीडिततर्फ लाग्यौँ र यसमा सरकार कमजोर भएका कारणले गर्दा नपाउनु पाउनेले पाइरहेको छ र पाउनु पर्नेले पाएको छैन। त्यस कारणले सरकार असक्षम छ, सरकारको उपस्थिति छैन, सरकारलाई यो पनि जानकारी छैन कि त्यस्तो किसिमको सहुलियत प्राप्त चीनबाट आएको चाहिँ नि मतलब के भने पालमुनि बसेर दिनभरि मतलब के भने तपाईँको राहतका खाना खाने मान्छेमा मलाई के लाग्छ भने 50% त भारतीय मान्छे। त्यस कारणले त्यो मतलब के भने यसलाई पनि हामीले छानबिनको दायरामा राख्नुपर्छ र सामानहरू चाहिँ तपाईँको चाहिँ मतलब के भने कति ठाउँमा चाहिँ तपाईँको चाहिँ मतलब के भने यो जुन ठाउँमा राखिएको छ त्यो गोदामबाट चाहिँ मतलब के हटेको छैन र त्यो गोदामबाट निकालिएको पनि छैन, कारबाही गर्न थालिएको छ देखिन्छ, तर कारबाही पूर्ण रूपले भएको छैन। त्यो कारण के हो भने सरकारको असक्षमता हो। अब सरकारलाई बताउँ, सरकार बुझ्दैन, यस्तो गहिरिएर कुरै गर्न जान्दैन र कुरो बुझ्दैन, उसले पैसा पाए पुग्छ होइन, अथवा घुस खान पाए पुग्छ, आफ्नो मान्छेलाई भर्ना गर्न पाए पुग्छ, आफ्नो मान्छेले सहुलियत पाए पुग्छ। जनताको कुनै किसिमको चिन्ता छैन, राष्ट्रको पनि चिन्ता छैन। त्यसैले सरकारमा बस्ने व्यक्तिहरू अबुझ भएको कारणले गर्दा यो बार बार हामीले भन्ने गरेका छौँ, सरकार असक्षम भयो, अब सरकार सक्षम सरकारको हामीलाई खाँचो छ र हामीलाई यो राहत चाहिने भने साँच्चीकै राहत पाउनेले पाओस्, राहत नपाउनेले राहत नपाओस् भन्ने चाहिँ हाम्रो बलियो माग छ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। यति भनेर हामी आफूलाई हामी बिदा चाहन्छौँ आज, र भोलि यसै समयमा अर्को विषय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।